1990 पछि नै I think average government लगभग 1.5 इयर्स जति मात्रै टिकायो हो। तर चाहिँ ब्युरोक्रेसी चाहिँ जति जे गरे पनि, जोसुकै पार्टी गभर्मेन्टमा आए पनि, जुनसुकै कोअलिसन भए पनि रहिरहने खाले थियो। सो अब चाहिँ मेट्रिक चाहिँ कतातिर सिफ्ट गर्न खोजिरहेको छ भने यो पोइन्ट अनुसार डेलिभरी बेस्ड गभर्नेन्सतिर जान खोजेको छ। सो यो भनेको के त? सो फर इक्जाम्पल, हाम्रो जुन फेडरल मिनिस्ट्रिजहरू छन्, अहिले चाहिँ के थियो भने 22वटा मिनिस्ट्रिजसम्म राख्न मिल्थ्यो भने 2026को म्यान्डेटले चाहिँ क्याप लगाएको छ 17वटा मिनिस्ट्रीमा। यो चाहिँ 30 दिनमा गर्ने भनेको छ। अनि अर्को कुरा चाहिँ I think यसले न्युजमा पनि धेरै कभरेज पाएको थियो, हाम्रो ट्रेड युनियन र स्टुडेन्ट विङहरू है। सो अब सरकारी कलेजमा पढ्ने कतिपय साथीहरू, स्पेसली ल पढ्ने साथीहरूसँग कुरा गर्नुपर्छ होइन, अनि उनीहरू चाहिँ खासमा पढाइ नै हुँदैन, हामी त पोलिटिक्स गर्न जाने हो भन्थे कि कतिपयले। त्यो आफ्नै साइडमा पनि छ, तर त्यो सँगसँगै भनौँ न त्यसले।